नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ है फेरि पनि न्यू डे न्यू भ्लगमा। अहिले म छाउनीतिर छु, थानकोटतिरबाट चाहिँ छाउनी टिप लिएर आएको, फर्स्ट टिप। अब सेकेन्ड टिपको खोजीमा छु। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट है, सो सल्लाह सुझाव लाइक कमेन्ट गर्नु होला। अहिलेको लागि यति नै। अब सेकेन्ड राइड अब हेरौँ कतातिर लाग्छ। छाउनी हस्पिटलको टिप लिएर आएको, यतै बस्दैछु। सेकेन्ड टिप पनि लाग्यो है साथी, सेकेन्ड टिप लाग्यो बाफलबाट कोटेश्वर सूर्यकोट भन्ने ठाउँमा, बालकुमारी पुलबाट अलिकति भित्र रहेछ। कस्तो सस्तो टिप छ क्या आजभोलि यार, म त दिमाग खराब छ क्या, के गर्नु, सधैँ एकनास हुँदैन क्या ट्याक्सीमा, त्यही भएर म भन्छु आजभोलि टिप कम छ। टिप कम भएपछि झन् टिपै सस्तो दिन्छ भने फटाइ। अनलाइनहरूले त यति गर्नु गरेछ कि यो ड्राइभरहरूलाई है, राइडरहरूलाई यति जोत्नु जोता छ कि है, यो चाहे इन्ड्राइभ होस् पठाओ होस् जुनसुकै होस् क्या, लाग्ने भाडा त दिनुपर्छ नि कमसेकम यार। अब यहाँ सीतापाइला यहाँ बाफलबाट 484 रुपियाँ चाहिँ बालकुमारी जानु परेको छ। ल हेर्नुहोस् है, 700 रुपियाँ लाग्नुपर्ने ठाउँ हो यो, 650 700 लाग्नुपर्ने ठाउँ 484 रुपियाँ भयो। अब 484मा 40-45 रुपियाँ यसलाई तिर्नुपर्छ फेरि। हेर्नुहोस् है, फेरि बाँकी रह्यो कति, 435-40 बाँकी रह्यो होइन त। यस्तो छ अवस्था, के गर्ने अब कहिले अब बेपत्तै। अहिले 484 देख्नु, अब अर्को बेला अरू बेला त्यो पानी सानी पऱ्यो भने फेरि 800 900 1000 1200 देखाउँछ भयो। अब हुन्छ एउटा तरिका हुन्छ नि सर मान्छेलाई, के गर्नु, यस्तै छ त नेपालमा, यस्तै छ। अहिले चाहिँ म यता हाँडीगाउँ छेउतिर आइपुगेँ है। आज अलिक तनाव तनावै भइरहेछ। कलङ्कीबाट एउटा टिप लिएर आएको है बाफलको, लोकेसनभन्दा 200-300 मिटर अगाडि गएको, सामान पनि थियो। 484 रुपियाँ थियो, 500 कटाउँछ है भनेको, लोकेसनभन्दा पनि टाढै थियो, त्यो सामान पनि थियो। हुँदैन रे, मसँग चेन्ज छैन, के अन्त हुँदैन, छैन मसँग भनेको, हुँदै हुँदैन रे, ल ल भनेर फिर्तै दिएँ मैले, के गर्नु। आजभोलि यस्तो टिप आइरहेको छ खत्तम होइन यार। अब म अहिले 350मा नरेफाँडदेखि हाँडीगाउँ आएको 350 भयो, अब टिपै छैन। अहिले कलङ्की टिप्ला खै कता मुन्टी मुन्टी छैन, खत्तम छ आजभोलि। यो मलमास लागेको छ, मलमास यो ट्याक्सी व्यवसायमा मलमास लागेको छ। बेला भने यता केही छैन, पूजापाठ केही हुँदैन, अनि टिपै छैन भनेको हेत्तेरी गाह्रो छ आजभोलि। यो महिना त एकदम गाह्रो हुन्छ पैसा कमाउनु। त्यो अब जति लाग्ने त्यति पैसा दिए भए चाहिँ पैसा कमाइन्थ्यो। यस्तो बेलामा टिपै दिँदैन क्या यो अनलाइनहरूले, रेट घटाइदिन्छ क्या, अनि खत्तम पार्ने क्या। कमसेकम लाग्ने पैसा त दिनुपर्छ नि भन्ने कुरो हो नि त, लाग्ने पैसा पनि दिँदैन यार साला यो अनलाइनहरू खत्तम भने। अस्ति याङ्गोले त्यस्तै, याङ्गोले मलाई फोन गरिरहेको छ, अफिसबाट मेसेज पनि गरेको थियो, तपाईँ आएर बोलिदिनु पऱ्यो, यति कमाउँछ उति कमाउँछ, अब झरीको बेलामा यताउति के के भनेर भनिरहेको थियो। म त्यसो काम गर्थेँ, म यति कमाएँ उति कमाएँ भने दुनियाँ गाली खान चाहन्न भन्थेँ मैले हो। कतिले चित्त बुझ्छ कतिले चित्त बुझ्दैन त्यस्तो कुरोमा। यही इन्ड्राइभरको विषयमा यति कमायो उति कमायो भन्दा हावा बोल्यो के बोल्यो भन्छ। अब यहाँको झन् भाडा सस्तो, कतिले चित्त बुझेको छ, कतिले कमा पनि छ, कतिले कमाउन सकेको छैन। अब त्यहाँ गएर यति कमाइन्छ उति कमाइन्छ भने दुनियाँले गाली गर्छ, दुनियाँको कमाइने अनाथ थरी आउँछन्। मलाई त्यसरी बोलेर चाहिँ मलाई भिडियो बनाउनु छैन। अब विज्ञापनको लागि हो भने अब त्यो क्लिपहरू चाहिँ बरु म युट्युबमा भ्लगमा हाल्न सक्छु भनेर मैले भनिदिएँ, त्यही हो। त्यसरी त हुँदैन, यत्रो नभए मैले के गर्नु त, खानु नपाएर हामी जहाँ त्यस्तो जहाँ भिडियो बनाउँछ हामी। यही भिडियो आफ्नै भ्लग त बनाउनु मन लागिरहेको छैन, त अर्काको विज्ञापन गरेर के बनाउनु, त्यही पनि गाली खाने विज्ञापन क्या राम्रो हो र। अहिले चाहिँ म यता नयाँ बजारतिर खाजा खाएर बसिरहेको, ठ्याक्कै 2 बज्यो। आज बेलामा खाजा खाइयो, नत्र त फेरि त्यही त नि, कुदिए कुदिए हुन्छ, भोक लागेर हैरान हुन्छ कि फेरि।
कता पुग्छ पुग्छ ठेगान हुन्न, त्यही भएर बेलामा खाइयो आनन्दै हुन्छ। ल फटाफट काम गर्नु पऱ्यो, दाम छाप्नु पऱ्यो। आजभोलि अलिकति गाह्रो छ, एकदम गाह्रो होइन, गाह्रै छ पैसा कमाउनु आजभोलि। किनभने अब यो मैले भने मलमास लाएर यो बिहे लग्यो नि यताउति पूजापाठ केही चल्दैन अहिले, अनि त्यही भएर अलि यस्तो बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ है। भाडामा चलाउने केटाहरूलाई अलिकति गाह्रो हुन्छ पैसा कमाउनलाई। आफ्नो हुनेलाई त 3000 कमायो भने पुगिहाल्यो नि, हामीलाई पो गाह्रो छ त, 6-7 हजार कमाउनै पऱ्यो, नत्र गाह्रो छ अहिले। अहिलेको अवस्थामा 6-7 हजार कमाउनु अलि हम्मे हम्मे भइरहेछ। धेरै कमायो 6,000, नत्र 5,000 5,500 त्यस्तै छ। अब यो महिना चाहिँ गाह्रै हुन्छ। के हो नाम पनि यो गेलाल गाउँ बस स्टप कहाँ हो यो? 19 किलोमिटर हो। आम्मामा 19 किलोमिटरको 825 रुपियाँ। यस्तो टिप त गइँदैन है, यो 19 किलोमिटर गएर के काम लाग्यो। नजिक नजिक चाङ्गु नारायणको रहेछ, गेलाल गाउँ रे नाम पनि यार, भक्तपुर चाङ्गु नारायण। आमामा कता हो कता हो, हेट। यस्तो टिप गर्नुभन्दा नजिकको 250 300को टिप पनि ठिक हुन्छ हो। एयरपोर्टको टिप लाग्यो साथी हो, यता बस्दै थिएँ कुस्ले चौर भन्ने ठाउँबाट, कालधाराबाट एयरपोर्टको टिप लाग्यो। अब एयरपोर्ट जाँदैछु है। एयरपोर्ट गएको पनि 500 600 आउनु पर्ने ठाउँ जम्मा कति थाहा छ, मैले हाई रेट बनाएर जम्मा 377 यस्तो छ ताल यार कमाइको त। अनि नगरौँ भने पनि अलि भाडा पनि उठाउनु सक्दैन, अहिले त गोजीबाट तिर्नुपर्छ, समस्या छ है। अब के गर्ने, गर्नै पऱ्यो। ए यस्ता जाब भनेर बस्यो भने बेलुका गोजीबाट भाडा हाल्नुपर्छ, अनि सकिएन। त्यही भएर भने कहिलेकाहीँ यस्तो हुन्छ, जे जस्तो भए पनि यस्तो यो भाडा चाहिँ नघटाइदिए भए हुन्थ्यो अनलाइनले भन्ने कुरो हो क्या, अरू केही पनि होइन। टिप भने कहिले धेरै कहिले थोरै भने हुन्छ, तर टिप थोरै भएर झन् भाडा घटाइदिएर त हामी मर्काम परेन भनेको। यस्तो छ पारा क्या, अनलाइनहरूको पारा यस्तो छ, के गर्नु। एयरपोर्टतिर आइपुग्यो साथी, अहिले एयरपोर्टतिर ठ्याक्कै एयरपोर्ट आइपुग्यो। अब एकैछिन बस्यो, टाइम पनि छैन, पार्किङ सिट लिइसकेको छु। ल हेर्दै गर्नु होला साथी हो है त। म चाहिँ अर्को टिप खोज्छु है, कुद्नु पऱ्यो, दाम छाप्नु पऱ्यो नि, गाह्रो छ हजुर पैसा कमाउनलाई आजभोलि यस्तै हो। 400 377मा आएको कति हो खै, 600 रुपियाँ दिनुभएको छ। कोहीले यसरी दिन्छ, कोहीले 1 रुपियाँ छोड्दैन, यस्तै हो। मक्कलबारी। हेलो हेलो,
बोलिए।
आप कहाँ इंटरनेशनल कहाँ है?
गेट के बाहर हूँ।
गेट के बाहर ऑन the main road में?
हाँ।
मेन रोड में हाईवे में है ना?
हाँ, हाईवे पे।
ठीक है, मैं आ रहा हूँ। 8837 ट्याक्सी देख लीजिए, ठीक है, वाइट कलर में। ओके। लोकेसन यहाँनिरको छ, मान्छे फेरि तल हाइवेमा गइसक्यो भन्छ। इन्डियन हो कि नेपाली पऱ्यो कुनि, जानु पऱ्यो तल मेन रोडमा छु भन्छ। भेट्यो भने भेटिहाल्यो, नभेट्यो अब यस्तै हो, के गर्ने है। धोबीघाटको टिप हो, सस्तो मस्तो त भनौँ पर्यो, आजभोलि ठुलो टिप लाग्दैन यत्रो, के गर्ने। यस्तै हो यस्तै हो, के गर्ने, कुदिरहने हो, चास सिद्धाउने, पैसा कमाउने, यस्तै हो, के गर्ने। ल म त हिँडेको धोबीघाटतिर, यहाँ त्यहाँ मेन रोडमा छ भनेर चाहिँ मान्छे अब रहेछ भने भेटिहाल्छ, नभेट्यो अब यस्तै हो। ल बर्बाद भयो साथी, बर्बाद। मिस्टेक प्यासेन्जर बोकेर आइएछ, के गर्नु। त्यो मेरो प्यासेन्जर पनि त्यस्तै गाडी नहेर्ने, अर्को प्यासेन्जर पनि त्यस्तै, धोबीघाट हो भने हो भन्छ, चढिहाल्यो। लास्टमा यता आइसक्यो, उसलाई अर्कोले फोन गर्छ, मलाई प्यासेन्जरले फोन गर्छ, दिमाग खराब, रिसै उठ्ने यार। तट आधी बाटो आइसक्यो, म कहाँ फर्केर जानु, यसलाई छोडिदिएँ भने त्यो क्यान्सल गरिदिएँ। फोन गरे गरे गर्दा ल यत्रो गर्नु मैले हो भने आफ्नो गाडी नम्बर हेर्नुपर्छ नि। यो प्यासेन्जर पनि त्यस्तै, यो धोबीघाट हो भने हो भन्छ फेरि।
अनि गर्नु के अब? सोद्धा त हो भन्छ त। अनि कहाँ कस्तो पर्छ, मिस्टेक परेछ नि। अब त्यो मुलाले प्यासेन्जरले मलाई कम्प्लेन हान्यो होला। अब हानेर के गर्नु मैले? यस्तो मिस्टेक परेर मैले के गर्नु र? सोद्धाखेरि हो भन्दा हो भनेपछि मैले पनि गर्नु के? आधी बाटो मान्छे हालेर सामान हालेर आइसक्यो मान्छे, म फर्किने कुरो भएन होइन। यस्तै हो, कहिलेकाहीँ यस्तै हो। फेरि म एयरपोर्टै जाँदैछु। अब के गर्नु, मिस्टेक परिहाल्यो, प्यासेन्जर मिस्टेक परेर बर्बाद भयो। आफ्नो प्यासेन्जर फोन गरे गरे अर्को टिपेर हिँडिसकेको छ। अब गर्नु के अब? धोबीघाट भने हो हो भन्छ। अब के लाटा पुगेपछि उसलाई पनि ड्राइभरले फोन गरेपछि अनि थाहा भयो मिस्टेक पऱ्यो भनेर। यस्तो यस्तो भएपछि नि के गर्नु र? फेरि अब एयरपोर्टै छिर्दैछु। अब के गर्ने, यहीँ नजिकै 460को टिप छोडेर 200को टिप गर्नु पऱ्यो। थट! अब यस्तो बेलामा के गर्ने त? रुनु पनि मिलेन, हाँस्नु पनि मिलेन, के गर्नु अब? हेत्तेरिका छिर्यो एयरपोर्टतिर फेरि। साला टिप पनि यार कस्तो भुरा टिप आउँछ यार। भाडा उठाउनु छ 3500 4000, टिप आउँछ 230 110को टिप आउँछ यार। अनि यस्तो पाराले लाग्छ त। हैट, के गर्नु ल। फेरि एयरपोर्टै छिर्यो। अब कताको टिप लाग्छ कुनि त, भिखारी टिप लागिरहेछ यार 200 रुपियाँको, 100 रुपियाँ टिप आउँछ ट्याक्सीमा। के गर्नु र? हजुर कता हुनुहुन्छ हजुर? ए इन्ड्राइभरबाट गर्नुभयो हजुर? इन्ड्राइभर गरिदिनु भएको छ नि। कहाँनिर हुन्छ? जलविनायक मन्दिरमा हो सोबार? म त यता कता भन्नु अब नखुबाट आउँदैछु, नखु छेउबाट त्यतिर कटेर आउनु पऱ्यो मन्दिर। ल गाडी नम्बर हेर्नु ल, 8837 ट्याक्सी, सेतो ट्याक्सी। हजुर 8837। हस् ल साथी हो, म त यता भैँसीपाटीतिर आइपुगेँ एयरपोर्टबाट। अनि फेरि यहाँ जलविनायक मन्दिर छेउतिर चोबार छेउबाट टिप लाग्यो। जाँदैछु लिनलाई। पानी पऱ्यो हल्का सिमसिमे पानी परिरहेछ। टिप चाहिँ न्यु रोडकोतिर गएँ, टिप न्यु रोडतिर टिप लागेको छ। जाँदैछु जावलाखेलतिर छु अहिले म। फेरि अर्को टिप लाग्यो मलाई सुमेरु सिटी हस्पिटलबाट कुटेश्वर छेउतिरको लिन जाँदैछु। फोन गरौँ। सुमेरु सिटी हस्पिटलमै हजुर? ए हस् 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 ओके। ल है त साथी हो, उता कोटेश्वर छेउतिर जाँदैछु। अब भिडियो आउँदै आउँछ है साथी हो, भिडियो आउँदै आउँछ। रात पऱ्यो, 5:30 भइसक्यो। फाइनली साथी हो अहिले बेलुकाको 8 बज्यो। यसो अब घर जानु पऱ्यो भनेर लागिरहेको थिएँ। पाएदेखि उतै थानको टिप पऱ्यो नि हुन्थ्यो भनेको, ठ्याक्कै गुर्जुधारा टिप पऱ्यो यहाँ ठाडा ढुङ्गा झम्सिखेलबाट। अब घरतिर लाग्यो साथी है। अब 30% चार्ज छ। गुर्जुधारा टिप लाग्यो, यहीँ अगाडिबाट लिएर जानु पऱ्यो। भिडियो हेर्दै गर्नु होला है। आइपुगेँ यता गुर्जुधारा, लास्ट टिप लिएर अब घरतिर लाग्दैछु। ग्यारेज गएर अब गाडी चार्ज हालेर हराउनु पऱ्यो। फेरि 5 मिनट हिँड्नुपर्छ। फेरि नयाँ अपडेट छ है साथी हो, फेरि नयाँ अपडेट छ। ट्याक्सी नम्बर प्लेट त 15 लाख पो पुग्यो त साथी, 15 लाख। के हुनु खोज्यो हो, के गर्नु खोज्यो हो? 15 लाख भन्छ ट्याक्सी नम्बर है, गाडी 55-56 लाख भन्छ। अनि कोही कोही साथीहरूले यो गाडी रेन्ज बढेर आयो हो भनेर कमेन्ट गर्नुभएको छ। हो हजुर हो, 2026 मोडल गाडी 330 350 रेन्ज बढेर आयो।
350 भन्ने ठाउँमा त्यहाँ 300 जति दिन्छ, 300 280 मजाले दिन्छ क्यारे अहिले आएको नयाँ गाडीहरू। त्यही हो। खै गाडी घट्ने कुरो त हुँदैन, के हो के हो साथी हो, गाह्रो छ। अब जेठ 15-16 गते अब नयाँ बजेट भाषण हुन्छ। डाक्टर स्वर्णिम महकले अर्थमन्त्रीले अब कस्तो के गर्ने हो बजेट भाषण है, इभी गाडीलाई कतिको छुट गर्छ भन्सार अलिकति हेऱ्यो भने अलिकति सस्तो होला, नत्र भने गाडी घट्दैन, झन् बढ्न पनि सक्छ। त्यही हो, गाह्रो छ अहिले, गाह्रो। ल है साथीहरू, ल आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद है त। ल।